नमस्कार सम्पूर्ण कक्षा 10 मा अध्ययनरत प्यारा भाइ बहिनीहरू, म रमेश राज भण्डारी आज पनि उपस्थित भइसकेको छु र आज मैले तपाईहरुलाई सिटिसी को चाहिँ टेक्स्ट बुकको युनिट 16 मा राइटिङ I र II छ र यसमा पनि धेरै महत्त्वपूर्ण क्वेसन छ। त्यसो भएको हुनाले यसलाई मैले कम्प्लिटली सल्भ गरिदिएको छु इजी र भेरी इम्पोर्टेन्टमा र भेरी इम्पोर्टेन्ट छ यो क्वेसन र यो बुझ्नको लागि पनि तपाईहरुलाई सजिलो बनाइदिएको छु र बेस्ट गाइड हो यो टु स्कोर गुड मार्क्सको लागि र मस्ट वाच वान्स, एकपटक यसलाई हेर्नुहोला, बुझ्नुहोला, पढ्नुहोला, कापीमा सार्नुहोला भन्दै म यो चाहिँ युनिट 16 को राइटिङ I र II को सोल्युसन म तपाईहरुलाई स्क्रिन सेयर गर्दैछु र म त्यसको बारेमा तपाईहरुलाई भन्दै नै छु ताकि तपाईहरुलाई बुझ्न सजिलो होस् भन्ने मेरो उद्देश्य हो। त भाइ बहिनीहरू, तपाईहरुको चाहिँ युनिट 16 को राइटिङ आईमा पेज 265 र 266मा हेर्नुहोला, त्यहाँ एउटा क्वेसन छ। तपाईहरुको दुईवटा क्वेसन छ, सरी दुईवटा क्वेसन छ, तपाईहरु त्यो क्वेसनहरू हेर्न सक्नुहुन्छ। र पहिलो क्वेसन के छ भने राइटिङ आईको पेज 265मा एमा छ, imagine that your school football team has won the title of inter school football tournament organized by the district sports development committee. Write a message of congratulation to the team on behalf of the school to appear on the school notice board. Use the clues given below. Feeling happy and proud, hard work and dedication of the team, trophy and cash prizes, congratulations and best wishes भनेर तपाईहरुलाई चाहिँ एउटा यो क्लुजहरू सहित दिएको छ एउटा। त्यसो भएको हुनाले यो पनि तपाईहरुको चाहिँ धेरै नै महत्त्वपूर्ण क्वेसन छ र यो चाहिँ तपाईहरुले मैले पहिले पनि सल्भ गरिदिइसकेको छु छन त तपाईहरु हेर्न सक्नुहुन्छ यो क्वेसनहरूको चाहिँ 2081मा आएका क्वेसनहरूलाई चाहिँ मैले कम्प्लिटली सल्भ गर्दाखेरि यो क्वेसन पनि आइसकेको छ, तपाईहरु त्यहाँबाट हेर्न सक्नुहुन्छ भने यो आज पनि मैले त्यही कुरालाई एकचोटि बुक अनुसार चाहिँ सल्भ गरिदिएको छु। त्यसो भएको हुनाले यसलाई पनि यो महत्त्वपूर्ण मान्नुहोला र स्कुल फुटबल टोलीलाई बधाई सन्देश भनेर तपाईहरुले लेख्ने हो। Message of congratulation. The entire school family feels very happy and proud to announce that our school football team has won the title of the Inter-School Football Tournament organized by the District Sports Development Committee. This great achievement has brought honor and joy to our school. The victory is the result of the hard work, discipline and dedication shown by all the players and their coach. Your team work and strong determination have proved that success always comes to those who never give up and work together with unity and spirit. We are also delighted to share that our team has received a beautiful trophy and attractive cash prizes for their outstanding performance. Your achievement has inspired other students to take part in sports and aim for excellence in every field. On behalf of the school, we extend our heartfelt congratulations and best wishes to all the players and coach for their great success. May you continue to make our school proud in the coming days. Agnidhar Bhusal, Principal, Bhimsen Adarsha Secondary School, Depchuli 7, Rambas भनेर मैले एउटा चाहिँ बनाइदिएको छु तपाईहरुलाई सजिलोको लागि। एकचोटि बुझ्नुहोस्, म नेपालीमा नि भनिदिने अनुमति चाहन्छु। पुरै स्कुल परिवारलाई अत्यन्त खुसी र गर्व लागेको छ कि हाम्रो स्कुलको फुटबल टोलीले जिल्ला खेलकुद विकास समितिद्वारा आयोजित गरिएको अन्तर्विद्यालय फुटबल प्रतियोगिताको उपाधि जित्यो। यस महान उपलब्धिले हाम्रो स्कुलको नाम उज्जवल बनाएको छ। यो सफलता खेलाडी र प्रशिक्षकको मेहनत, अनुशासन र समर्पणको परिणाम हो। तपाईहरूको टोली काम र दृढ संकल्पले देखाउँछ कि सफलता तिनीहरूलाई मात्र प्राप्त हुन्छ जो कहिल्यै हार नमान्ने र एकता तथा मनोबलका साथ काम गर्ने गर्छन्। हामीलाई यो जानकारी दिन पनि खुसी लागेको छ कि हाम्रो टोलीले उत्कृष्ट प्रदर्शनको लागि सुन्दर ट्रफी र आकर्षक नगद पुरस्कार पाएको छ। तपाईहरूको उपलब्धिले अन्य विद्यालय विद्यार्थीहरूलाई खेलकुदमा भाग लिन र हरेक क्षेत्रमा उत्कृष्ट हासिल गर्न प्रेरित गरेको छ। स्कुलको तर्फबाट हामी सबै खेलाडी र प्रशिक्षकलाई हृदयदेखि बधाई र शुभकामना व्यक्त गर्दछौँ। भविष्यमा पनि तपाईहरूले हाम्रो स्कुलको गौरव बढाउन सक्नुहोस्। अग्निधर भुसाल, प्रधानाध्यापक, भीमसेन आदर्श माध्यमिक विद्यालय, देवचुली 7, रामबास भनेर तपाईँहरूले यसरी चाहिँ यो क्वेसन हल गर्नुपर्ने हुन्छ भाइ बहिनीहरू। तपाईँहरूको दोस्रो नम्बर क्वेसनमा छ, Your maternal uncle has recently been promoted to the post of Inspector of Nepal Police. Write a letter of congratulation extending him your best wishes भनेर एउटा एकदमै महत्त्वपूर्ण क्वेसन आएको छ र यसलाई चाहिँ तपाईँहरूले यसरी लेख्न सक्नुहुन्छ। Devchuli 8, Nawalpur, 2nd November 2025. Dear uncle, I was very happy to hear the wonderful news that you have been promoted to the post of Inspector of Nepal Police. Please accept my heartfelt congratulations on your well-deserved success. Your hard work, honesty, and dedication to your duty have truly paid off. You have always been a great example of discipline and courage, and your promotion shows how much your efforts are valued and respected. I'm really proud to have such an inspiring uncle in our family. I wish you more success and good health in the days to come. May you continue to serve the nation with the same energy and commitment. Once again, congratulations on your achievement. With love and best wishes, yours loving Raju Pradhan भनेर तपाईहरुले यसरी चाहिँ लेख्न सक्नुहुन्छ मेटर्नल अङ्कललाई। त भाइ बहिनीहरू, अब यो चाहिँ तपाई कसरी लेख्नुहुन्छ भने यो सबै सम्बोधनहरू तपाई गरिहाल्नुहुन्छ, यो खासै गाह्रो चिज पनि होइन, तपाईहरुले इजिली गर्न सक्नुहुन्छ। र तपाईलाई मैले डाइरेक्ट विषयवस्तुमा गएँ। तपाईलाई नेपाल प्रहरीको इन्सपेक्टर पदमा बढुवा भएको रमाइलो खबर सुनेर मलाई अत्यन्त खुसी लागेको छ। कृपया मेरो हृदयदेखि बधाई स्वीकार गर्नुहोस्। तपाईको कडा मेहनत, इमान्दारी र कर्तव्यप्रतिको समर्पण साँच्चै फलदायी भएको छ। तपाई सधैँ अनुशासन र साहसको उत्कृष्ट उदाहरण हुनुहुन्छ र तपाईको बढुवाले तपाईको प्रयत्न कति मूल्यवान र सम्मानित छन् भन्ने देखाउँछ। म हाम्रो परिवारमा यस्ता प्रेरणादायी काका अथवा चाहिँ अङ्कल भएकोमा गर्व गर्दछु र म तपाईँको आगामी दिनहरूमा अझ अझ सफलता र हाम्रो स्वास्थ्यको कामना, राम्रो स्वास्थ्यको कामना गर्दछु। तपाईँले निरन्तर उस्तै ऊर्जा र समर्पणका साथ देश सेवा गर्नुहोस्। फेरि एकपटक तपाईँको उपलब्धिमा बधाई, प्रेम र शुभकामना सहित तपाईँको प्रेमपूर्वक राजु प्रधान भनेर एउटा यसरी चाहिँ तपाईँहरूले एउटा पत्रको रूपमा पनि कङ्ग्रेचुलेसन लेख्न सक्नुहुन्छ भाइ बहिनीहरू। त्यस्तै गरेर राइटिङ सेकेन्डमा छ, many people opinion that we should not discourage by our failures in life. We should rather take our failures as an opportunity to correct our mistakes and achieve success next time. Draft a speech on failure as pillar of success. Include relevant example from renowned and successful personalities in the world भनेर एउटा चाहिँ तपाईहरुले स्पिच तयार गर्नुपर्नेछ। यो चाहिँ के हो भने असफलता सफलताको आधार भनेको हो नि त। त्यसो भएको हुनाले यसलाई लेख्दा यसरी लेख्नुहोस्। स्पिच चाहिँ failure as a pillar of success. Respected teachers and dear friends, good morning. Today I would like to talk about failure as a pillar of success. Many people feel sad or hopeless when they fail. But failure is not the end. It is actually a step towards success. Every successful person in the world has faced failure before achieving their goal. Failure teaches us lessons that success cannot. When we make mistakes, we learn what went wrong and how to improve next time. It gives us courage, patience, and experience. For example, Thomas Edison failed thousands of times before inventing the electric bulb. When asked about his failure, he said, "I have not failed. I have just found 10,000 ways that won't work." Similarly, J.K. Rowling, the author of Harry Potter, faced rejection from many publishers before her books became world famous. If we fear failure, we may never try anything new. But if we see it as a teacher, we can grow stronger. We should not give up after failing. Instead, we should work harder, correct our mistakes, and move forward. Dear friends, success is not built on luck alone. It is built on persistence, courage, and learning from failure.
So let us welcome failure as a pillar of success and keep trying until we achieve our dreams. Thank you भनेर तपाईहरुले यसरी चाहिँ लेख्नुपर्ने हुन्छ। आदरणीय शिक्षकहरू र प्रिय साथीहरू, सबैलाई चाहिँ स्वागत छ। आज म असफलता सफलताको आधार विषयमा कुरा गर्न चाहन्छु। धेरै मानिसहरूले असफलता हुँदा दुःख वा निराश महसुस गर्छन्, तर असफलता अन्त्य होइन, यो वास्तवमा सफलतातर्फको एउटा कदम हो। संसारका हरेक व्यक्ति, हरेक सफल व्यक्तिले आफ्नो लक्ष्य हासिल गर्नु अघि असफलताको सामना गरेका छन्। असफलताले हामीलाई ती पाठहरू सिकाउँछ जुन सफलता कहिल्यै दिन सक्दैन। जब हामी गल्ती गर्छौँ, हामी जान्दछौँ कहाँ गल्ती भयो र अर्को पटक सुधार गर्न के गर्नुपर्छ। यसले हाम्रा साहस, धैर्य र अनुभव बढाउँछ। उदाहरणका लागि थोमस एडिसनले बिजुली बल्ब आविष्कार गर्नु अघि हजारौं पटक असफल भएका थिए। उनले भनेका थिए, मैले असफल भए भन्ने छैन, मैले काम नगर्ने 10,000 तरिका पत्ता लगाएँ मात्र। त्यसैगरी जे.के. रोलिङ, ह्यारी पोटरका लेखक, धेरै प्रकाशनबाट अस्वीकृत भएपछि उनको पुस्तक विश्व प्रसिद्ध भयो। यदि हामी असफलताबाट डराउँछौँ भने नयाँ कुरा कहिल्यै प्रयास गर्न सक्दैनौँ। तर यदि हामी यसलाई शिक्षकको रूपमा हेऱ्यौँ भने हामी बलियो बन्छौँ। हामी असफलतापछि हार मान्नु हुँदैन, सट्टा कडा मेहनत गरेर गल्ती सुधारेर अगाडि बढ्नुपर्छ। प्रिय साथीहरू, सफलता केवल भाग्यले होइन, धैर्य, साहस र असफलताबाट सिकाइले बनाइन्छ। त्यसैले असफलतालाई सफलता निर्माण गर्ने आधारको रूपमा स्वागत गरौँ र आफ्ना सपना पुरा गर्न निरन्तर प्रयास गरौँ। धन्यवाद भनेर यसरी चाहिँ हामीले चाहिँ स्पिच दिन सक्छौँ भाइ बहिनीहरू। Thank you for watching my video. Have a good day. Please don't forget to like, comment, share and subscribe भन्दै आजको यो भिडियोबाट म बिदा हुन चाहन्छु। हस्त, नमस्कार। तपाईहरूको दिन शुभ रहोस्।